आँसु भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ। तिमी बिना सास पनि रोकिन्छ, याद यादमा तन मन जल्छ। गाई गाइकीलाई दुःखै परेर भन्ने होइन, हामीले त अरूको दुःखलाई पनि त्यसैले त दोहोरी गाई गायिका महान छन्। हुन्छ हुन्छ भन्दा भन्दै यति त म धैन, कहिले पनि भइगुनीको मन पेट पाइन। लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। कीर्ति फुल सारीदे त्यो गीत गाउने बेलामा एकदमै मलाई चाहिँ 11,000को माला लाउनु भएको थियो। मन बस्यो माया लुसे तरङ्गे सुवा, प्रीति फुल सारीदे। मौरी बस्यो फेरि माया जाला, के भुल्ने औषधि पिला, के मलाई मारिदे। हा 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 चौतारीको छेउमा सधैँ पिपलको छाया, देउता भाके हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई म माया लाउँदैन, दुई दिनलाई भो माया लाउँदैन। नमस्कार, म गायिका टीका पुन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्ने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। आज पनि हामी एकदमै नयाँ गेस्टको साथमा उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ गायिका टीका पुन। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद। यो बुद्ध क्रिएसन नेपाल हेरेर बसिरहनु हुने सम्पूर्णमा नमस्कार छ।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
अनि आज राष्ट्रिय नाचघरमा किन आउनुभएको होला?
ए हाम्रो यहाँ दुर्गा गुरुङ दाईको चाहिँ एकल साज, अनि त्यसमा मेरो पनि भूमिका थियो।
हजुर हजुर हजुर।
मेरो पनि दुई तिनवटा गीतहरू परेको थियो, अनि त्यसकै लागि आएको थिएँ।
आजभोलि गायिका टीका पुन दिदी कता कता हराउनु भएको हो कि?
होइन होइन, हराएको छैन, यहीँ नै छु। त्यसो लागेको मात्र।
मान्छेले भने पनि गीत सङ्गीत क्षेत्रमा कस्तो पर्सनल काम भएर हराउनु भएको कि?
हजुर होइन, ठिकै छ। अब गीतहरू पनि गाएकै छु होइन, अब स्टेज प्रोग्रामहरू पनि अब हिँडेकै छु।
हजुर।
अब यहाँहरूलाई त्यस्तो लाग्न मात्रै सक्छ, अब बुद्ध क्रिएसनले नखोजेर हो कि त्यो पनि होला।
अनि त्यति मतलब हजुर आजभोलि अनलाइन युट्युबमा देखिनुहुन्न, त्यही भएर।
ए हजुर हजुर, अलिकति चाहिँ यस्तो इन्टरभ्यूहरू कम छ मेरो चाहिँ। अब भनौँ, अब म चाहिँ धेरै जस्तो अहिले चाहिँ बाहिर बाहिरै हुन्छु, त्यो कारणले पनि त्यो भएर।
हजुर हजुर हजुर। अनि आजभोलिको दिनहरू कसरी बितिरहेको छ?
आजभोलिको दिन त्यही नै हो, अब मेला महोत्सव सुरु भइरहेछ। अब महोत्सवमा रेकर्डिङमा प्लस अहिले म अलिकति व्यस्त भएको पनि मेरो आफ्नो एकल एल्बम गर्दैछु, त्यो तयारीमा भएको कारणले पनि अलिकति सञ्चार माध्यमबाट अलिक टाढै भएँ भनौँ।
हजुर, एकदमै सजिएर आउनुभएको छ ड्रेसमै है। यो खासमा कस्तो ड्रेस हो?
यो चाहिँ मगर ड्रेस।
मगर ड्रेस है।
हजुर हजुर हजुर।
कस्तो रमाइलो छ, अब कानमा पनि राम्रो लाउनु भएको छ, घाँटीमा टप छ, कस्तो दामी देखिनु भएको छ क्या।
धन्यवाद। हजुर।
अनि आजभोलि मिडियामा आउनुभएको छैन, धेरै दर्शकहरूले हजुरहरूलाई हेर्दै हुनुहुन्छ होला होइन? उहाँलाई सर्वप्रथम त के भन्न चाहनुहुन्छ?
अब यहाँहरूले त्यो धेरै जस्तो अब मिडियाहरूमा नआए पनि होइन, गीत सङ्गीतहरू त सुनिराख्नु भएको छ होइन।
हजुर
अब एउटा गीतको माध्यमबाट पनि भेटेको चाहिँ मान्नु होला भन्न चाहन्छु होइन। र अब म यतै यतै छु भनौँ, अब सबैसँग भेटघाट पनि छ होइन।
हजुर
र यहाँहरूको मायाले आजसम्म अब जे ठिकै छ, राम्रै छ।
हजुर। टीका पुन दिदीले लोकदोहोरी गीतमै मात्रै स्वर मिसाउनुको कारण के छ त त्यस्तो?
होइन, अब जे हुन्छ अब यो हाम्रो, म पहिल्यैदेखि अब दोहोरीबाटै आएँ होइन।
हजुर हजुर।
गाउन त अब अरू गीतहरू पनि गाइन्छ, तर प्लस अब हामी आफ्नो कला संस्कृतिको निमित्त अब जुन चिनियो नाम होइन, एउटा जुन नामले चिनिएका छौँ, अब फेरि पनि अब सुहाउने खाले भयो भने त अरू अरू गीत पनि गाइन्छ।
होइन। अब त्यो अब पाउनु पर्यो गीत।
यो भिडियो हेर्दै गर्दा धेरै दर्शकलाई लाग्न सक्छ, कतिपयलाई थाहा पनि हुनसक्छ टिकापुन दिदीको घर कहाँ हो, जन्मस्थान कुन ठाउँ होला भनेर, त्यो पनि थोरै बताइदिनुहोस् न।
हजुर, मेरो जन्मस्थान सुर्खेत हो, अहिले कर्णाली प्रदेश 6 हो सुर्खेत।
हजुर हजुर, घर पनि उतै छ?
हजुर, राजधानीमै हो, सुर्खेतको वीरेन्द्रनगर राजधानीमै छ।
हजुर
र अब मेरो बाल्यकाल पनि उतै बित्यो होइन।
हजुर
म काठमाडौँ चाहिँ म हजुरको 61-62 सालदेखि काठमाडौँमै छु भनौँ, यही साङ्गीतिक यात्रामै दौडिरहेको छु।
हजुर हजुर। 62 साल, लगभग 10-12 वर्ष, 62 भनेपछि 12-13 वर्ष।
62, 13 वर्ष भयो। हजुर,
13 वर्षको दौडानमा हजुरले कति कति कुराहरू राम्रो भयो, कति कति कुराहरू अप्ठ्यारो पनि आयो होला होइन? त्यो मध्येको एकदमै सम्झिनु पर्ने दुःखको क्षण कुन छ होला?
अब दुःखको क्षण त थुप्रै छ हेर्नुहोस् है। म अब भनौँ अब बाल्यकालदेखि नै गीत सङ्गीतलाई एकदमै मन पार्ने मान्छे, म गीत सङ्गीतमै केही गर्छु भन्ने मान्छे र मेरो फुल्ली सपोर्ट मेरो आमा बाबाको पनि मेरो छोरी चाहिँ ठुलो गायिका बनोस् अथवा समाजसेवी बनोस् भन्ने जुन त्यो सपनामै म दौडिरहेँ।
हजुर हजुर हजुर
र अब भनौँ अब म यहाँ काठमाडौँ आउँदा पनि अब 3 महिनाको नानी च्यापेर आएको हो होइन।
हजुर
अब स्ट्रगल धेरै छ, दुःखका क्षणहरू सम्झिनुपर्ने धेरै छ, त्यसमा बसेरै अब गफ गर्दाखेरि त कति रात जान्छ त्यो थाहा छैन होइन। र पनि सङ्घर्ष जति गाउने एउटा गायिका बन्नुमा, एउटा म अहिले टिकापुन भनेर चिनिनुमा जति सङ्घर्ष छ त्यति नै भनौँ नाम पनि छ, प्लस सङ्घर्ष पनि गर्नुपर्छ होइन। यहाँहरूकै माया आशीर्वादले नै यहाँसम्म ल्याएको छ। दर्शक श्रोताहरूलाई एकदमै हृदयदेखि धन्यवाद। मेरो साक्षात देवता भनेकै दर्शक हुनुहुन्छ होइन।
हजुर। अनि त्यस्तो एउटा खुसीको क्षण सम्झिनु पर्दा कुनै ठाउँ स्टेज भाँच्नु भएको छ कि गीत गाएर, डान्स गराएर?
एकदमै खुसी त अब होइन, अलरेडी त्यो चाहिँ अब म चाहिँ अब उहाँ बर्दियाको हाम्रो एक ठाउँ के ठाउँ त्यो कार्यक्रममा जाने बेलामा एकदमै एकदमै भिडभाड थियो।
हजुर हजुर
अनि म गाउँदै गाउँदै यसरी एकजना भाइले चाहिँ हात यसो दिनुभएको थियो, मलाई त स्टेजबाटै तान्नुभयो कि एकदमै।
हजुर। ए
त्यति बेला भुवन केसी दाइ र म थियौँ है, अनि हातबाटै तान्नुभयो।
हजुर
अब एकदमै रमाइलो जस माया गर्नुभयो, त्यहाँ त एकछिन कार्यक्रमै स्थगित भयो होइन।
हजुर
अब त्यो एउटा मायाले हुन्छ नि त होइन। अब त्यो भनौँ धेरै छन् त्यस्ता स्मरणीय अब क्षणहरू भनौँ।
हजुर। यतिखेर एउटा गीत सुनाउ न।
मेरो यहाँहरूले रुचाइदिनु भएको गीत क्षितिज पारी लगायत लालुपाते लगायत सम्पूर्ण धेरै गीत रुचाउनु भएको छ। त्योभन्दा मलाई पनि पछिल्लो चरणमा एकदमै मनपर्ने गीत यहाँहरूको माझमा बिबी अनुरागीले सङ्गीत गर्नुभएको छ, रामजी खाँडा मेरो स्वर रहेको छ। हे झर्छ आँसु भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, याद यादमा तन मन जल्छ। धन्यवाद।
वा, म त कता कता भुलिरहेको हराइरहेको थिएँ सुनेर त्यही शब्द पनि त्यति राम्रै।
होइन, भाइहरूको हराउने उमेर पनि भएको छ। एकदमै धन्यवाद हराइदिनु भएकोमा। त्यसरी चाहिँ फेरि सधैँ नहराइराख्नु होला, गाह्रो होला होइन।
अनि यो गीत सङ्गीत क्षेत्रतिर लागेको कति भयो हजुर?
मेरो भइसक्यो, मेरो अब रेकर्डिङकै कुरा गर्ने भने मेरो 57 सालदेखि नै छ र मेरो एकदमै एल्बमहरू चलेदेखि मेरो 65 सालदेखि
मेरो जन्मदिन 57 भनेपछि जन्मको बेलै भएको रहेछ।
हो। ल हेर, अब तपाईँ जन्मिने बेला मैले गीत रेकर्ड गरिसकेको थिएँ भने चाहिँ होइन। र मेरो अब जलेसी जमुना यहाँलाई थाहा नै छ, मेरो पहिलो एल्बम मेरो आफ्नै लगानीमा। त्यही पनि अब म एकदमै भाग्यमानी कलाकारमध्ये एक हुँ, किन भन्दा ठ्याक्क अडियोको जमाना जाने जाने बेलामा मेरो 65 सालमा मेरो जलेसी जमुना बजारमा आएको थियो।
एकदमै रुचाइदिनु पनि भयो। त्यही गीतदेखि नै मलाई चिन्नु भएको छ। पछाडि अब लालुपाते मिलन दाईको गीत, क्षितिज पारी, यिनी यिनी गीतहरूबाट चिन्नु भएको छ। यस्तै माया गरिराख्नुहोला भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि हजुरले सबभन्दा फर्स्ट गीत गाएर कुनै स्टेजमा फर्स्ट पाएको पुरस्कार कुनै ठाउँको सम्झना?
मैले डोटीमा चाहिँ म देउडा पनि गाउँछु। मेरो देउडा पनि लगभग 300 क्रस भइसकेको छ होइन। मैले देउडा गीत पिर्ती फुल सारिदे अनि डाफे हिमालयमा गीत गाउने बेलामा डोटीकै हुनुहुन्छ हाम्रो सूर्यवीर भाइ, पिर्ती फुल सारिदे, त्यो गीत गाउने बेलामा एकदमै मलाई चाहिँ 11,000को माला लाउनु भएको थियो होइन। फर्स्टमा त्यहाँ एकदमै राम्रो मान्नुभएको थियो। अहिलेसम्म डोटीको महोत्सवमा निरन्तरता बोलाइराख्नुहुन्छ त्यो बेलादेखि होइन, जेस माया गरिरहनु भएको छ। त्यस्तो त थुप्रै छ।
देउडा गीत पनि गाउनुहुन्छ, त्यो प्रीतिफुल सारथी मलाई पनि एकदमै मन परेको गीत, थोरै सुनौँ न।
मन बस्यो माया लुसे तरङ्गे सुवा प्रीति फुल सारिदे, मौरी बस्यो फेरि माया जाला, के भुल्ने औषधि पिला के मलाई मारिदे भन्ने यो गीत चाहिँ साह्रै राम्रो गीत थियो। सूर्य भाइको पनि असाध्यै।
मैले दादाको मुखारबिन्दबाट पनि सुनेको थिएँ, एकदमै राम्रो लागेको थियो।
हजुर हो, हजुर हजुर हजुर।
लोकदोहोरी देउडा सँगसँगै गाइराख्नु भएको छ, एउटा सुदूरपश्चिमको मान सम्मानलाई पनि जोगाइराख्नु भएको छ। अझै अगाडि बढ्नुहोला। म लगायत बुद्ध क्रिएसन अनलाइन युट्युब च्यानलको तर्फबाट शुभकामना दिन चाहन्छौँ। र साथसाथमा तपाईँ यो क्षेत्रतिर लागिराख्नु भएको छ होइन, फेरि कस्तो हुन्छ भन्दाखेरि लोकदोहोरी यो देउडा क्षेत्रबाट अरू गीत पनि गाउने तर्खरमा हुनुहुन्छ कि हुनुहुन्न?
भनौँ मैले भनिहालेँ होइन, म अलिकति अब पहिलादेखि नै साधना गरेको पनि हो र अलिकति भनौँ सङ्गीतमा योगदान पनि गरेको छु होइन।
हजुर हजुर।
र मैले अब आफूलाई त्यस्तो लाग्छ, मैले पाएसम्म आफूलाई सुहाउने गीत भएसम्म गाउने नै छु र आफूले पनि एउटा तयारी गर्दैछु। अब यो बजारमा आउँदैछ होइन, त्यस पछाडि यहाँहरूले थाहा पाउनुहुनेछ भन्न चाहन्छु।
जुन लोकदोहोरी गाइरहँदाखेरि यो सबै गायकले बढी जस्तो कस्तो भन्ने हुन्छ भन्दाखेरि यो गायक गायिका भावुक नै भएर त्यस्तै दुःख पाएर नै गएको भन्ने हुन्छ, साँच्चै हो र?
होइन, गाई गायिकाले दुःखै पाउनु पर्दैन। हामी सबै नेपालीमा मलाई अहिले सुनै सुनले छाएको छु भने कति मान्छेहरू सडकमा भिख मागेर पनि बस्नु भएको छ। हामी आखिर नेपालमा नै छौँ, हामी नेपाली नै हौँ होइन। त्यस्तो होइन, गाई गायिकालाई दुःखै परेर भन्ने होइन। हामीले त अरूको दुःखलाई पनि त्यसैले त दोहोरी गाई गायिका महान छन् भन्न चाहन्छु होइन। किनभने टपक्क टिपेर उहाँहरूको दुःखलाई हामीले वेदना मार्फत, हाम्रो एउटा स्वर मार्फत होइन, हाम्रो सिर्जना मार्फत उहाँहरूको दुःखलाई हामीले बजारमा ल्याएका छौँ, मिडियामा ल्याएका छौँ। र त हामीले जस्ताको तस्तै अहिले भर्खरै त्यहाँ दुःख पाएको छ भने अब त्यो आधुनिकमा कम्पोज गर्न टाइम लाग्ला, तर हामी त उतिखेरै गीत बनाएर गाउने गायिका भएको भएर चाहिँ अब त्यो त्यस्तो लाग्न सक्छ। त्यसमा चाहिँ म क्षमा माग्न चाहन्छु जसले त्यस्तो भन्नुहुन्छ, जसले हेला गर्नुहुन्छ, आखिर लोक दोहोरी गायक गायिका भनेर जसले उ गर्नुहुन्छ, यहाँहरू बुझ्नुहोला। हामी चाहिँ एउटा चाहिँ पहिले प्रकृतिले नै हामीलाई जन्म दिएर पठाएको हो। आधुनिक लोक के अरे पप भनेको चाहिँ अब त्यो पछिबाट बनेको के, उही हामी चरा भयौँ र अब त्यो आविष्कार के पछिबाट बन्ने प्लेन जस्तै हो भन्नाले त्यसरी तुलना गरिरहेका हुन्छन् होइन। तर त्यो हामी गीत आखिर सङ्गीत त सङ्गीत नै हो। आज आधुनिक गाए पनि मेरो मन छुनु छोएको छ, मेरो मन रोएको छ, लोकगीत गाउँदा पनि त्यस्तै छ होइन। त्यो भएर चाहिँ अलिकति हेर्ने दृष्टिकोण बदलिदिनु होला भन्न चाहन्छु।
हजुर, जुन 2057को लोकदोहोरी क्षेत्रतिर लागिराख्नु भएको थियो होइन, त्यो लोकदोहोरी टाइम, त्यो त्यति बेलाको टाइम र अहिलेको लोकदोहोरी क्षेत्रमा कति फरक पाउनुहुन्छ, कति डिफ्रेन्ट पाउनुहुन्छ?
फरक त धेरै हुन्छ, किनभने यो विकास सँगसँगै हामी पनि सबै कुरामा विकास हुँदै विकसित हुँदै जानुपर्छ। किनभने हामीले हिजोका दिनलाई हेर्ने भने त हामीले त सालको पात बेरेर होइन, यहाँ अब हाम्रो लुगै नभएर त्यसरी हिँड्ने हाम्रो एक जमाना पुर्खा थियो भने अहिले हामी यसरी कपडा लाएर बगाइदा हिँड्न सकेका छौँ। त्यो पनि फेसनका चाइनादेखि आएको छ होइन।
त्यो चाइनादेखि भन्नुको एउटा लोकदोहोरी क्षेत्रमा आजभोलि विकृति जस्तो पनि अनि त्यसलाई के भन्नुहुन्छ?
त्यो त विकृति म मान्दिनँ, विकसित मान्छु, विकास मान्छु।
विकसित है, खै त हजुर त विकसित हुनु भएन नि त।
किन भन्दा होइन, यो पहिचान त जहिले पनि हाम्रो पहिचान भनेको यही नै त हो। यसैलाई मेटायौँ भन्दा हामी के नेपाली होइन, हाम्रो के नेपाल होइन।
अनि
त्योमा चाहिँ अब त्यो होला आफ्नो आफ्नो सोच होला। 100वटा मध्येमा सबै गीतहरू टिकापुनले गाएका चल्छन् भन्न सकिँदैन। त्यसमा पनि दुई तिनवटा चल्ने हुन्, अरू त बाँकी त आलोचनाका मात्रै हुन्छन् होइन। त्यो भएर चाहिँ त्यसलाई मात्रै हेर्नु भएन, दुई तिनवटालाई मध्यनजर गर्नु पऱ्यो। राम्रोलाई मात्रै औलाउने एउटा त्यो दृष्टि चाहिँ एकदम स्पष्ट हुनु पऱ्यो। दृष्टि एकदमै भनौँ छर्लङ्ग पानी जस्तै होइन, त्यो हुनु पऱ्यो क्या होइन। त्यो नराम्रोलाई नगरौँ, राम्रोलाई खै त कहिले पनि सोधिन्न, नराम्रो कुरालाई किन सोधिन्छ भन्ने कुरा चाहिँ मेरो आपत्ति चाहिँ
अनि हजुरले मोडलिङ गर्नुभयो कि नै गीतमा? यति राम्रो हुनुहुन्छ देखिन पनि होइन,
छैन। छैन, मोडलिङ गरेको छैन म। अब भनौँ तर्खरमा पनि छैन, त्यस्तो पनि छैन।
गर्ने तर्खरमा
अब मिलेसम्म समयले पछिको दिनमा के बताउँछ होइन। अब त्यो चाहिँ आफूलाई सुहाउने खाले रहेछ, आफ्नै गीत रहेछ भने चाहिँ गरौँला, होइन भने नत्र भने त्यस्तो छैन केही पनि।
यतिखेर पनि एउटा गीत सुनाउन थोरै अन्तिम।
हुन्छ हुन्छ भन्दा भन्दै यति त म धैन, कहिले पनि भइगुनेको मन पेट पाइन, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। धन्यवाद।
कसलाई भन्न खोज्नु भएको?
होइन, यो सुटुको होइन, यो चाहिँ मैले गाएको गीत हो।
सुटुक भनिदिनु होला।
आदरणीय दाजु मिलन लामालाई सम्झिँदै सम्मान गर्दै होइन, यहाँकै गीतबाट मलाई धेरै
होइन होला, म त सुटुक यसो बरु भाइलाई मात्र भन्थ्यो नि।
होइन, त्यस्तो छैन, त्यस्तो एकदम सोझो म चाहिँ, त्यस्तो छैन, लप्पन छप्पन छैन।
छैन, मङ्सिर महिना पनि लाग्दैछ टक्क के छ र होइन,
त्यो भाइहरूलाई लाग्यो होला, हामीलाई त उहिले लागिसकेर।
लागिसक्यो है।
हजुर।
घर परिवारले हेर्दै हुनुहुन्छ, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। घर परिवार लगायत हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सर्वप्रथम त अब यहाँले सुनिसक्नु भएको छ मेरो जन्मका मेरो दुःख होइन, एउटा मेरा गीतहरू सबै यहाँले चाहिँ रुचाइदिनु भएको छ। पछिल्लो चरणमा पनि अब यत्रो एक दशक भइसक्दा पनि यहाँले मलाई माया उत्तिकै टिकापुनको दर्जामा राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू मेरो साक्षात देउता देवी होइन, स्टेज मेरो मन्दिर भन्ने गरेको छु मैले होइन। यहाँहरू बिना हामी अधुरो छौँ, स्पेसल्ली टिकापुन चाहिँ अधुरो छ। मेरो पछिल्लो चरण एकल एल्बम छ, यहाँले चाहिँ माया गरिदिनु होला। अब छिट्टै बजारमा आउने तयारीमा छ, मेरो एकल सोलो एल्बम हो। र जसरी अगाडिका गीतहरूलाई माया गर्नुभएको छ त्यसरी नै माया गरिदिनु होला र सुनेर साथ दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। अनि बुद्ध क्रिएसन नेपाललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भाइलाई स्पेसली झन् धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको गीत एकदमै राम्रो चलोस्, सुपर डुपर हिट होस्। मेरो लगायत बुद्ध क्रिएसन अनलाइन युट्युब च्यानलको तर्फबाट शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।